नमस्कार, म गोबिन्द कुमार पुन, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, सल्यान जिल्ला इन्चार्ज, बन्गाड कुपिण्डे नगरपालिकाको संस्थापक नगर प्रमुख। बन्गाड कुपिण्डे नगरपालिकाको समग्र विकासको सन्दर्भमा यहाँहरूका बिचमा भन्न पाउँदा यहाँ 2076-77मा तत्कालीन कर्णाली प्रदेश सभाका सदस्य गुलाबजङ शाहले यो 20 लाखमा चाहिँ यहाँ दुई कोठे भवनको निर्माण हुने गरिकन भवन निर्माण चाहिँ अगाडि बढाउनु भएको छ र त्यसै गरी चाहिँ हाम्रो सल्यान जिल्लाको ढोरचौरदेखि कुमाक गाउँपालिकाको सिद्धकुमाक गाउँपालिकाको ढोरचौरदेखि द हुँदै गोगन कटेरा यो बाटो आज चाहिँ यहाँ प्रदेशको राजधानी चाहिँ सुर्खेत जोड्ने गरी विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्। र म संस्थापक नगर प्रमुख हुँदा पनि बन्गाड कुपिण्डे नगरपालिकाका सबै वडाहरूमा हाम्रा गाउँ बस्तीहरूमा जुन ढङ्गबाट विकास निर्माणका काम हुनुपर्थ्यो लोकतन्त्र प्राप्ति अगाडि त्यो ढङ्गबाट भइ नसकेको अवस्था र यहाँका जनताहरूमा खानेपानी, बिजुली, पानी, मोटर बाटो, सडक सञ्जालसँग हाम्रा बस्तीहरू नजोडिएको अवस्था र त्यो सङ्कटबाट हाम्रा नागरिकहरू गुज्रिरहेको अवस्था थियो। र म पहिलोपटक लोकतन्त्र प्राप्तपछि पहिलोपटक नगर प्रमुख भइसकेपछि अब त्यो खालको समस्या बन्गाड कुपिण्डे नगरपालिकाका 1 देखि 12 नम्बर वडासम्म छैन। यो यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। मैले आफ्नो तर्फबाट भन्नुपर्दा पनि यहाँका नगरवासीहरूसँग बुझ्न सक्नुहुन्छ। अहिले मलाई गर्व के लागिरहेको छ भने म 74मा चुनाव जितिसकेपछि त्यति बेला त नागरिक चाहिँ सत्ता विरोधी हुन्छन्, जहिले पनि नागरिकका चाहिँ ऊहरू इच्छा आकाङ्क्षाहरू भन्नाले धेरै हुन्छन्, त्यो परिपूर्ति त्यति बेला गर्न सकिँदैन, साधन स्रोत सीमित हुन्छ। त्यही सीमित साधन स्रोतबाट पनि बन्गाड कुपिण्डे नगरपालिकामा त्यो खालको विकास अहिले गरेको म घुमिरहँदा निर्वाचनको क्रममा पनि चाहिँ घुमिरहँदा र यो गाउँ बस्तीहरूमा मैले यो चाहिँ आउँदै गरेको 2082 फागुन 21 गतिको निर्वाचनको लागि निर्वाचन प्रचारमा हाम्रो उम्मेदवार गुलाबजङ शाहलाई जिताउनको लागि हामी सबै वडाहरूमा हाम्रा अभियानहरू लिएर गयौँ। अहिले मलाई गर्व के लाग्यो भने तपाईँका पालामा जति विकास निर्माणका कामहरू बन्गाड कुपिण्डे नगरपालिकामा भएका छन् त्यसको अहिले 25% पनि भएको छैन। बजेटको भोल्युम चाहिँ म नगर संस्थापक नगर प्रमुख हुँदा पनि आउने बजेट चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको त्यही हो, तर अहिले चाहिँ यो 79मा निर्वाचित भएर के अरे जनप्रतिनिधिहरू हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, बजेटको भोल्युम त्यति बेला आउने पनि त्यही हो र अहिले आउने पनि त्यही हो र त्यसको व्यवस्थापनको पक्ष एकदमै अत्यन्त कमजोर भएको म देख्छु। तपाईँहरू गाउँठाउँकै चाहिँ पत्रकार मिडियाका साथी भए हुनाले विशेष गरी नागरिकहरूमा पनि यो कुरा पुर्याउने र अहिलेको भएको बन्गाड कुपिण्डे नगरपालिकाको नगर सरकारलाई पनि यो प्रश्न सोध्नुपर्ने अति जरुरी छ। हामीले त्यही बजेट भोल्युमबाट हामीले विकास निर्माणका कामहरू तमाम चाहिँ सबै त्यो खालका समस्याहरू जनताले जो ढङ्गबाट चाहिँ अलिकति चिन्तित थिए, पीडित थिए, त्यो पीडा बोध हुने गरिकन हामीले पीडाबाट मुक्त हुने गरिकन हामीले विकास निर्माणका कामहरू जसरी अगाडि बढायौँ त्यसको अहिले 25% पनि भएको छैन र सङ्घीय सरकार र प्रदेश सरकारबाट आएको बजेट कहाँ जान्छ भन्ने कुरा मिडियाका साथीहरूले यो चाहिँ जसरी मलाई म पूर्व नगर संस्थापक नगर प्रमुखलाई सोधिरहनु भएको छ र अहिले जसरी उनीहरू गठबन्धनको ऊबाट गठबन्धन निर्वाचित भइकन आएका प्रमुख र उपप्रमुखलाई पनि सोध्नुपर्ने आवश्यक देखिन्छ र तपाईँहरू गर्न बुझ्न सक्नुहुन्छ। बन्गाड कुपिण्डे नगरपालिका कुनै बस्ती कुनै टोलहरू पनि चाहिँ सडक सञ्जालले नछोएका त्यस्ता बस्तीहरू छैनन् र म नगर प्रमुखै हुँदा बन्गाड कुपिण्डे नगरपालिकाका 12वटा वडाका त्यो वडाहरू हुने गरी वडाहरूलाई चाहिँ विद्युत पुर्याउने गरिकन डिपिआर गरेर जो खालको योजना अगाडि बढाइएको थियो त्यो योजनाले अहिले पूर्णता पाएको छ। मलाई त्यो पनि खुसी लागेको छ। कर्णाली प्रदेश विद्युतीकरण आयोजनाका आयोजना प्रमुखलाई मैले विमलराज राउतलाई मैले सोधेर के हो त यो चाहिँ सल्यान जिल्लाका 10वटा पालिका मध्येमा 9वटा पालिकामा कर्णाली प्रदेश पुनः विद्युतीकरण आयोजनाले विद्युत निर्माणको काम अगाडि बढाइसकेको छ। सल्यान जिल्ला मात्र के अरे सल्यान जिल्लाको बन्गाड कुपिण्डे नगरपालिका मात्र किन छुटेको हो? अहिलेको नगर सरकारले अथवा नगर प्रमुखले त्यो पहल गरे कि गरेनन्? जिल्ला विद्युत प्राधिकरणसँग, नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालयसँग त्यो खालको पहल भएको छ कि छैन, कोअर्डिनेसन भएको छ कि छैन भन्दा मलाई आयोजना प्रमुखले के भन्नुभयो भने त्यहाँको नगर प्रमुखले नगर सरकारले कर्णाली प्रदेश विद्युतीकरण आयोजना, पुनः विद्युतीकरण आयोजना र कर्णाली प्रदेश नेपाल विद्युत प्राधिकरणको प्रादेशिक कार्यालयसँग समन्वय नगरेका कारणै बन्गाड कुपिण्डे नगरपालिकाले विद्युतीकरण चाहिँ नगरपालिकामा विद्युतीकरण हुन सकेन। सल्यान जिल्लाका दसवटा नगरपालिका, गाउँपालिका र नगरपालिकामध्ये 9वटामा एडिबीको बजेट के अरे कर्णाली प्रदेश पुनः विद्युतीकरण आयोजनाबाट सुरु भइसकेको छ। अब बन्गाड कुपिण्डे नगरपालिकामा अर्को फेरि चाहिँ कर्णाली प्रदेशमा एउटा कर्णाली प्रदेश पुनः विद्युतीकरण आयोजना, अर्को कर्णाली प्रदेश विद्युतीकरण आयोजना मात्र छ र अब बन्गाड कुपिण्डे नगरपालिकाका 12वटा वडामा कुनै बस्ती टोल नछुट्ने गरिकन विद्युतीकरणको चाहिँ काम अगाडि बढ्ने गरिकन म नगर प्रमुख हुँदा डिपिआर गरेर मैले चाहिँ सङ्घमा पनि नेपाल विद्युत प्राधिकरणको सङ्घीय कार्यालयमा नेपाल विद्युत प्राधिकरणको चाहिँ जिल्ला कार्यालय र प्रादेशिक कार्यालय सुर्खेतमा बुझाइसकेको र त्यही डिपिआरको आधारमा अहिले पहल गरिकन वास्तवमा हाम्रै अगुवाईमा गुलाबङ शाह र मेरो अगुवाईमा बन्गाड कुपिण्डे नगरपालिकाका सबै वडा टोलहरूमा विद्युतीकरणको काम अगाडि बढ्नेछ र यो मैले चाहिँ भन्दै पनि गइरहेको छु, बुझाउँदै पनि गइरहेको छु। र मिडियाका चाहिँ तपाईँहरू साथीहरूले जो खालको गाउँ बस्तीहरूमा बन्गाड कुपिण्डे नगरपालिकाका यी गाउँ बस्तीहरूमा तपाईँहरू यहीँ जन्मेको यहीँ हुर्केको मान्छे, विशेष गरी शीतलबाबु विकले जो खालको भूमिका निर्माण गर्नुभएको छ, यो तपाईँहरूले गरेको भूमिकाले र तपाईँहरूले जो मिडियाका साथीहरूले यो न्युज बनाएर पठाउँदै गर्नुहुन्छ, यो सङ्घीय सरकारसम्म पनि पुगोस्, प्रादेशिक प्रदेश सरकारसम्म पनि पुगोस् र यो ढङ्गबाट सल्यान जिल्लाबाट सल्यानका 10वटै पालिका र विशेष गरी बन्गाड कुपिण्डे नगरपालिकामा चाहिँ हामी जो दलका तर्फबाट हामीले अगुवाई गरिरहेका छौँ र त्यो सन्देश हामी कहाँ र हामीभन्दा चाहिँ सङ्घमा प्रदेशमा नेतृत्व गर्ने नेताहरू कहाँ पनि पुगोस् र बन्गाड कुपिण्डे नगरपालिकाका समग्र विकास निर्माणका कामहरू कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा तपाईँहरूले यो सम्प्रेषण गरेको समाचारले पनि सबैका मनमुटु अलिकति घचघच्याओस् र बन्गाड कुपिण्डे नगरपालिकाका समस्या यी हुन्, यी रहेछन् भन्ने कुरा सङ्घ र प्रदेशमा पनि उठोस् भन्ने कुरा तपाईँहरूको मिडिया मार्फत राख्न चाहन्छु। धन्यवाद।